Hello guys, welcome to my channel. आज चाहिँ के रमाइलो कुचहरू गर्नु गइरहेको छु। रमाइलो कुचहरू भन्नाले खानपिन होइन, अब वृत्त खालको खानपिन खाएर आज दिनभरि म के के गर्दैछु तपाईँहरूलाई देखाउँदै जाँदैछु। अब मैले तपाईँहरूलाई देखाएँ आजको सिनेरियो होइन। आज यति राम्रो छ दिन, घाम लागिरहेको छ होइन, यस्तो मजाको छ होइन। म चाहिँ एकदम फराकिलो यो ठाउँमा आएको छु र त्यो क्लिप तपाईँहरूलाई मैले देखाइरहेको छु। हेर्नुहोस् यस्तो दामी छ होइन। र त्यही कारणले आज म तपाईँहरूलाई एकदम राम्रो राम्रो भिडियो देखाउने छु। र गाइस यस्तै छ। र अहिले चाहिँ म दाजुहरू घरमा जाँदैछु। म अघि बिहानै पनि गएर आएको थिएँ। अस्ट्रेलियाबाट मेरा दिदी भेनाहरू हुनुहुन्थ्यो र मेरो बाबा आमासँग गफ गर्नु खोज्नु भएको रहेछ उहाँहरूले। र मैले जसरी भए पनि उहाँहरूलाई गफ गराउँथेँ र म बिहानै गएर उहाँहरूलाई गफ गराइसकेर त्यहाँदेखि म त्यो गफ गराइसके पछाडि चाहिँ मेरो छोरा पनि मसँग थियो र छोराले चाहिँ म पर मेरो बहिनीको छोरा भान्जा फिलिप र फिलिक्स भान्जा छ, उहाँहरूसँग चाहिँ त्यही हो, उनीहरू सकर लभर हो, त्यही भएर आज गेमहरू छ होइन। त्यो गेम चाहिँ दुईजना उनीहरू मिलेर हेर्ने, अब कसले कुन टिमले जित्छ भन्ने उनीहरूको छ होइन। र मैले त्यहाँ ड्रप गरेर म फेरि पनि मेरै दाजु भाउजू घर नर र चन्द्र मेरो जहाँ बाबुआमा बस्नुहुन्छ वहाँनिर म गइरहेको छु। त्यहाँ मलाई भाउजूले भनिरहनुहुन्छ, मेरो मिसेस पनि अहिले उहीँ हुनुहुन्छ, अब ढेँडो भात पकाउँछु खानु भनेको छ। म त्यही भएर त्यहाँ जाँदै म तपाईँहरूलाई त्यहाँ गएर देखाउने छु त, ल हेर्दै गर्नुहोस्। यस्तो बवाल सिन छ साथी हो, एकदम बवाल छ आजको गाइस। साथी हो ढेँडो भात यहाँनिर एकदम तमतयार पाकिसकेको रहेछ। भोटुवा त यस्तै हुन्छ त साथी हो। यहाँनिर तयारी भएको छ है, ढेँडोको भात, मुलाको अचार अनि जो कुखुराको झोल। ल गाइस, हामी चाहिँ यहाँ ढेँडो भात अब जम्माजमी ढेँडो, यता चाहिँ चामलको भात खाने पऱ्यो दुईजना चाहिँ, आफू चाहिँ ढेँडो यहाँनिर।
सेतो भात चिकनको खुट्टासँग सेतो
मैले यो ढेँडो खाने कि चामलको भात खाने भन्दा भुटानमा हुँदाखेरि के अरे आफ्नो भाषाबाट छाडा बोलेर झन्डै मारेको थिएँ। यसपालि ढेँडोसँग मिल्ने चाहिँ मगर भाषाबाट के हुन्छ साथी, त्यो कमेन्टमा लेख्नु है। ल।
दाहिने त खाए ल खाएँ ल। मिठो भयो।
मुलाको अचार दामी। खै
म त झोलाको सब्जी के साह्रो चाम्रे
नरेको त हो
यस काटेको
आफै
आफै काट्छ। जस्तो लाग्छ कति छिटो आउने भयो, सबै तातोमा खाइदिएछ।
तपाईँले बनाउनु भएको यो अचार दामी भएको छ है।
मिठो हुन्छ मुलाको त ग्यास्ट्रिकलाई।
पहेँलो दाल पकाएर यो मुलाको अचार र पहेँलो दालसँग कम भात खानु कति मिठो हुन्छ। झन् कुहेको लसुन मजा पानी
लोकल कुखुराको झोल, अब यो लोकल मुला,
लोकल ढिँडो।
लोकल कुखुराको भुटुवा, अनि लोकलै हो यो पनि ढेँडो। फर्स्ट अफ अल त भाउजूलाई धेरै धेरै धन्यवाद ढेँडो खुवाउनु भएकोमा। गाइस हेर्दै गर्नु होला त, हामी चाहिँ अब खाइसक्छौँ। साथी हो, अमेरिकामा पनि ढेँडो चाहिँ नपाउने बनाएर खाँदैन भन्ने चाहिँ कुरो हुँदैन, जहीँ पनि मन चाहिँ हुनुपर्छ। ढेँडो नेपालकै हो यो, सबै कोदोको पिठोहरू
मन र जाँगर
मन र जाँगर भयो भने जहीँ पनि खानु पाइन्छ है।
धेरै मिठो।
आफ्नो अर्ग्यानिक कुरोहरू चाहिँ एउटा कुरो आफ्नो हेल्थलाई पनि राम्रो भयो र आफ्नो देशको पनि प्रोडक्ट होइन यसरी विदेशमा ल्याइ ल्याइ खानु भनेको चाहिँ नेपाल अब देशलाई पनि फाइदाको कुरो हो, किनभने त्यहाँको प्रोडक्ट यहाँसम्म बिक्री हुँदो रहेछ नि त भन्ने कुरो हुन्छ नि त। यो चाहिँ एकदम राम्रो कुरो हो। दह्रो पनि हुन्छ, अडिलो पनि हुन्छ। ल गाइस, ढेँडो पनि खाइसकियो र अब भुँडी ड्याम्मै भएपछि भनेको सकिहाल्यो अब सबै कुरो। ढेँडो चाहिँ एकदम स्पेसल थियो र कुखुराको ग्रेभी, भुटुवा, मुलाको अचार एकदम दामी थियो। र साथी अब खाइसकेर यहाँ मेरो मिसेस यहाँनिर सरसफाइमा छ, यता भाउजू पनि सरसफाइमा लागेछ। ल हेर्दै गर्नु साथी, अब सरसफाइ गरिसकेपछि बाहिर निक्लिन्छ। बाहिरको एउटा लोकेसनहरू हामी तपाईँहरूलाई लोकेसन कहाँ जान्छु त्यहाँ यसो देखाउनेछु। यता गाइस, ल त गाइस, अब चाहिँ हामीहरू यहाँबाट घरतर्फ लाग्दैछौँ र म चाहिँ अहिले भाउजूलाई पर्खिरहेको छु। भाउजू पनि पर भाउजूको आमा घरमा जानुहुने रे। हामीले चाहिँ टन्न खायौँ, ढेँडो भात आज आनन्द भइरहेछ। मौसम एकदम च्यालेन्जिङ छ होइन, एकदम उघारो भए पनि नि दिन एकदम चिसो छ, किनकि हावा चलिरहेछ। ल त गाइस, हेर्दै गर्नु होला त। ल गाइस, म चाहिँ यहाँ छोरालाई पुऱ्याउनु आएको थिएँ अनि मिसेस पनि मसँग हुनुहुन्थ्यो र मिसेस चाहिँ भित्र थुक्पा किन्नु जानुभएको छ। अब किनभने म चाहिँ यहाँ पार्किङ हेर्नुहोस् न, यहाँ गाडी पार्किङै नभएर मैले एउटा पार्किङ पाएर चाहिँ यहाँनिर बल्ल बल्ल भित्र हालेको छु। तर यहाँ हेर्नुहोस् पुरा हिउँ पानी परिरहेको छ, तपाईँहरूले देख्नुहोस् पुरा यहाँ हिउँ पर्नु थालेको छ, एकदम हावाको वेगमा छ। अघि यस्तो क्लियर थियो बिहान, त्यही कारण अब मिसेस आएपछि हामीहरू घरतर्फै लाग्नेछु। त्यहाँदेखि आजको यसो घुमफिरको भिडियो पनि म अन्त गर्न चाहन्छु र साथी हेर्दै गर्नुहोस्। अब मिसेस आइसकेपछि हामी लाग्छौँ, किनकि एकदम हावासँग चाहिँ हावाको गतिमा एकदम हिउँ परिरहेछ। ल त्यस्तै छ आजको यहाँको पेन्सिल्भेनिया कार्लाइलको वेदर कन्डिसन चाहिँ। अघि बिहान मैले यति राम्रो तपाईँहरूलाई देखाएको छु, तर अब अहिले आएर यस्तो एकैछिन चेन्ज भयो होइन, यस्तै छ। र अब मेरो मिसेस जब आइपुग्नुहुन्छ अब त्यहाँदेखि चाहिँ म यहाँबाट निक्लिनेछु। Guys, see you later. ल गाइस, मेरो मिसेस पनि आइपुग्नु भयो र अब यहाँदेखि चाहिँ हामीहरू फर्कनु लाग्दैछ। एकदम हिउँ पऱ्यो, हावा मात्रै देखाएर आएको थियो, हिउँ एकदम आकस्मिक के भन्छ हौ,
अकस्मात अचानक
अचानक हिउँसँगको हावा आइरहेछ।
हावा आयो। डेन्जर पन्ध्र ठुलो हावा आयो।
गाइस, हामी चाहिँ अहिले लोइसमा आएको छौँ।
15।
यहाँनिर लाने हो लाँदा हुन्छ। अहिले त यहीँ आउनु थालेको छ मान्छेहरू, टिकटकबाट किन्दै थिएँ। यो लक्की ब्याम्बो हो र यो के अरे जर्मन हो कि जापानिज हो। एकदम यहाँनिर यो चाहिँ आउटडोरको होइन, इन्डोरकै साथी हो। यो इन्डोर प्लान्ट। यो चाहिँ बाघे पत्ता भन्थ्यो पहिले हामीले। यसको दबाईहरू यहाँनिर हेल्थर प्लान्ट ग्यारेन्टेड, यो ग्यारेन्टी भएको हो। यो
ल न ब्याम्बो यसमै राख्दा हुन्छ कि अर्कोमा राख्नु?
एउटा बोक्नु, अर्कोमा लाउनुहोस्।
यो त लाउनु
कति छ प्राइस चाहिँ?
1590। ल न गाडी
लक्की गाडीहरू त
सानो सानो भएको
यो चाहिँ साथी भुसुना टाँसिने यो इन्डोर प्लान्टमा हामीले जब इन्डोर प्लान्ट राख्छौँ भने चाहिँ यो लाइट राख्यो भने चाहिँ भुसुना आयो भने सबै टाँसिन्छ।
यो यो भतेको छ
के हो यो एक्स्ट्रा?
त्यो राम्रो दुइटैको त राम्रो।
र साथी हामी चाहिँ यही किन्न आएको थियौँ घरभित्र। यो बुढीले यो बोकिसक्यो। एकदम प्लान्टको सोकिन हुनुहुन्छ। यस्तै छ साथी हो आजको दिनको दिनचर्या। घुम्यो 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 घुम्यो, अब बेलुका आउनु आँटिसकेको छ। के अरे डाइनोसोर? ल त गाइस, हामी चाहिँ सेल्फ चेकआउट गरेर कति रुपियाँ रहेछ यसको? 15.19 98 रहेछ यसको, $8। Skip processing $56.10 छ त।
यत्रो भएको
कार्ड। ल बुढीले पैसा पनि तिरिसक्यो। अब चाहिँ हामी बाहिर निक्लेको साथी हो। ल है साथी, हामी चाहिँ लोइसबाट निक्लेर चाहिँ बाहिर निक्लिसकेको छौँ सामान किनेर। लोइसमा आउनु होला तपाईँहरू पनि। यो हाम्रो घरभित्र राख्ने इन्डोर प्लान्ट लिन आएको थियौँ र त्यसमा भुसुना आउँदाखेरि टाँसिने कुरो किनेर चाहिँ हामी फर्किन्छौँ। साथी हो, अघि एकछिन हिउँ हावा चलेको थियो, अहिले फेरि छैन। यहाँनिर कहाँ वेदर, अरे यस्तो खालको वेदरले त मारेर छोड्यो नि त साथी।
यो चाहिँ मैले मेरो गोप्रो भित्र लानु बिर्सेछु कि, त्यही भएर मैले मेरो फोनबाट गरेछु। अलिक क्वालिटी चाहिँ अलिक नआउला, तर पनि ठिकै छ, जे छ ठिकैको लागि हुन्छ। ल त गाइस, हेलो गाइस, आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु र तपाईँहरूलाई कस्तो लाग्यो र प्रतिक्रिया दिनुहोला। राम्रो लाग्यो भने राम्रो दिनुहोला, नराम्रो लाग्यो अब ठिकै छ, नराम्रै भनिदिनु होला, किनकि राम्रै राम्रो मात्रै प्रतिक्रियाले मान्छे माथि चढ्नु शिखर चढ्दैन, सबैलाई थाहा छ होइन। र नराम्रो कुरोले पनि, नराम्रो कमेन्ट भन्नाले पनि अब यस्तो गर्नुपर्छ भन्ने एउटा फिडब्याक हुन्छ नि त। नराम्रो भन्नु खोजेको होइन कि यस्तो भन्ने एउटा सुझाव जस्तो, सल्लाह जस्तो दियो भने म अझै राम्रो भिडियोहरू बनाएर ल्याउने छु भन्ने बाचा गर्दै आजको यो भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। तर बिदा हुनुभन्दा अगाडि एउटा कुरो भन्न चाहन्छु साथीहरूलाई, मेरो फ्रेन्डहरूलाई, मेरो सब्सक्राइबरहरूलाई, प्लिज सब्सक्राइब गरिदिनु होला र सेयर गरिदिनु होला र आफू खुसी रहनुहोस् र मात्रै अरूलाई खुसी पार्न सकिन्छ। जहिले आफू खुसी रहनुहोस्, जहिले अरूलाई खुसी पार्न सकिन्छ।